अनि यो इम्बोस्ड नम्बर प्लेट चाहिँ बिग्रियो भने कुनै कारणवश अब बाङ्गोटिङ्गो भयो भने फेरि जडान गर्नु पर्यो भने दस्तुर तिर्नुपर्छ।
हजुर, बाङ्गो टिङ्गो कसरी भयो भन्ने कुरा हुन्छ। हामीले चाहिँ एकचोटि तपाईँलाई एकदम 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 त्यसको प्रक्रिया छ।
अब गाडी कुद्दाखेरि बाटोमा त अब हुन्छ नि दुर्घटनाहरू अथवा कुनै गाडीले ठोकिदिएर हुन्छ नि,
यसमा पनि के छ भन्दाखेरि तपाईँको हाम्रो वारेन्टी पिरियड हुन्छ हैन, 5 वर्षसम्म चाहिँ सवारी इस्यु भएको मितिले, के अरे नम्बर प्लेट इस्यु भएको मितिले 5 वर्षसम्म चाहिँ त्यसमा समस्याहरू देखियो। त्यो नेचुरल कारणहरूको पनि हुन्छ क्या, नेचुरल कारणले भएको छ भने चाहिँ त्यसलाई रिप्लेस हुन्छ आउट अफ कोस्ट, बिना कोस्टको। तर त्यो तपाईँको कारणले बिग्रिया छ अथवा नेचुरल कारण बाहेकको कारणले बिग्रिया छ भने तपाईँले कोस्ट तिर्नुपर्छ।
त्यो नेचुरल कारण के हो?
नेचुरल कारण भन्नाले अब जस्तो त्यो नम्बर प्लेट चाहिँ चल्दा चल्दै त्यतिकै बिग्रियो क्या, जसमा चाहिँ तपाईँको इन्फ्लुएन्स भएन, त्यसमा तपाईँले बिगार्नु भएन अथवा अरू कसैले गाडी ठोकिएर भएन भने, जस्तो गाडी तपाईँको गाडीमा अरू कुनै गाडी आएर ठोक्यो, नम्बर प्लेट बिग्रियो भने त्यसलाई नेचुरल मानिँदैन।
नेचुरल मान्दैन भनेपछि एकचोटि नम्बर प्लेट जडान गरिसकेपछि कुनै दुर्घटनाले होस् अथवा कुनै कारणले होस् बाङ्गोटिङ्गो भयो अथवा काम नलाग्ने गरी त्यो नम्बर प्लेट भयो भने फेरि अर्को दस्तुर तिर्नु पर्यो।
तपाईँले दस्तुरलाई बढी फोकस गर्नुभयो होइन, ठिक हो, ठिक हो, एकदम ठिक हो, तपाईँको भनाइ ठिक हो।
होइन, जनताले त तिर्नु,
मैले अघि के भने भन्दाखेरि त्यो आजको डेटमा जे गर्नुभएको छ त्यही भोलि पनि हुन्छ।
हामीले दस्तुरको किन कुरा गरेको हुनुहुन्छ सर? जनताले दुई छाक टार्नको लागि विदेश पलायन हुँदै गइरहेका छन् जनताहरू है।
एकदम ठिक
दिनहुँ कतिको सङ्ख्यामा तपाईँ एयरपोर्ट गएरमा हेर्न सक्नुहुन्छ, न्युजहरूमा पनि हेर्न सक्नुहुन्छ।
हो,
अब आफ्नो परिवारको दुई छाक टार्नका लागि विदेश पलायन हुने जनताहरूले अब तपाईँको 500 तिर्ने ठाउँमा अहिले 2500 तिरिराख्ने, फेरि केही बिग्रियो भने फेरि अर्को दस्तुर तिर्नु पर्नुपर्ने, यो गणतन्त्रमा त जनता सर्वोपरि हुन्छ होइन?
हजुर हजुर। मैले अघि चाहिँ के भने,
सरकारले जे भन्यो त्यो नियम मानिदिनु पर्ने भनेको गणतन्त्र हो।
मैले अघि के भनेको थिएँ, तपाईँले गलत ठाउँमा क्वेसन गर्दै हुनुहुन्छ भने मैले अघि पनि भने, अहिले फेरि रिपिट गर्दैछु। म नेपाल सरकारको कर्मचारी, मेरो काम चाहिँ नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने, अनि कार्यान्वयन गर्ने निकायले चाहिँ तपाईँले यो नियम किन बनायो भन्ने सोध्नु चाहिँ उपयुक्त चाहिँ भएन होइन। नेपाल सरकारको निर्णय हो, हामीले कार्यान्वयन गराएको हो।
तर सल्लाह सुझाव दिने काम पनि त तपाईँको हो नि।
रकमको विषयमा चाहिँ तपाईँले जुन शुल्कको विषय गर्नुभयो त्यो अहिलेको हकमा चाहिँ 500-600 को कम्पेयरमा चाहिँ 2500 पब्लिकको हिसाबले चाहिँ त्यो बढी हुनसक्छ होइन।
देशभरिको यातायात व्यवस्थापन कार्यालयको डाटा हेर्दाखेरि, यातायात व्यवस्थापन विभागको डाटा हेर्दाखेरि झन्डै 60 देखि 64 लाख जति सवारीहरू दर्ता भएका छन् हाम्रो देशमा।
हजुर हजुर
अब यसरी सवारीहरू दर्ता भइसकेपछि उनीहरूको नवीकरण दस्तुर पनि यातायात व्यवस्थापन विभागले लिइरहेकै छन्, यातायात व्यवस्थापन कार्यालयले लिइरहेका छन्। अब गाडीको सिसी अनुसार पनि जनताले दस्तुर तिरेकै छन् भने एउटै कुरामा तपाईँको सवारीको गाडीको नवीकरणको पनि सिसी अनुसार पनि दस्तुर तिरिराख्नु भएको छैन। अब एउटा नम्बर प्लेट जडान गर्दाखेरि फेरि दस्तुर तिर्नु पर्यो।
अब त्यो
सरकारले मुनाफा भयो कि छ? अब दोहोरो दस्तुर चाहिँ किन लिनु पर्यो भन्नु त?
तपाईँको क्वेसन ठिक हो, तर मलाई सोध्ने क्वेसन होइन। नेपाल सरकारले गरेको निर्णय मैले कार्यान्वयन गर्ने हो। नेपाल सरकारले कुनै चिज निर्णय गर्यो भने हामी कर्मचारीले चाहिँ त्यसको कार्यान्वयन गर्नुपर्छ। नेपाल सरकारले चाहिँ यो इम्बोस नम्बर जडान गरे बापत तपाईँले साधारण नम्बर प्लेट लगाउँदा पनि त त्यसमा 500-600 रुपियाँ त खर्च हुन्छ नि त। त्यो ठाउँमा चाहिँ तपाईँको सेक्युरिटी फिचर्सको हिसाबले चाहिँ त्यसमा चाहिँ अलिकति बढी पब्लिकले सोचे भन्दा अलिकति बढी पब्लिकको लागि अलिकति बढी भार परिएको देखिन सक्छ होइन। 500-600 रुपियाँमा नर्मल प्लेट आउँथ्यो, त्यो चाहिँ अहिले 2500 3000मा आउने भयो।
तर अलिकति भन्दैमा तपाईँको एउटा साधारण नम्बर प्लेट जडान गऱ्यो भने 500-600 पर्छ, तपाईँले भन्नुभयो कुरा 500-600 नै पर्छ।
हजुर हजुर
तर एउटा तपाईँको इम्बोस्ड नम्बर प्लेट जडान गर्दाखेरि दुई पाङ्ग्रेको 2500 रुपियाँ, चार पाङ्ग्रेको तपाईँको 3200 रुपियाँ, अनि हेभी ट्रकहरूको कति 3500 कि 3600 होइन, त्यति रहेछ।
हजुर हजुर हो हो
भनेपछि अब सरकारले यो जनताको हितमा राखेर काम गर्नुपर्ने होइन, कहाँ 500-600 रुपियाँ कहाँ 2500 रुपियाँ भन्नु त पुरै डिफ्रेन्ट।
हजुर हजुर हजुर।
अब यो पुरै आर्थिक भार जनतामाथि थुपार्नको लागि सरकारले यो इम्बोस्ड नम्बर जडान गर्न खोजेको हो कि जनताको सहजताको लागि हो? अब जनता सुन्नु न, यातायात व्यवस्थापन विभाग भनेको जनताको निधनको सुरक्षाको लागि, सवारी साधन सुरक्षाको लागि यो नियम बनाउनु पर्ने हो, न कि जनतामाथि ऋण थुपार्नको लागि।
तपाईँले त्यो भन्दा पनि हो हो।
यसो भन्नुहोस् न।
अब त्यो जनतालाई ऋण थुपार्नको लागि होइन कि यो तपाईँले के सोध्नु पर्थ्यो भन्दाखेरि यो इम्बोस नम्बर मान्छे 600 रुपियाँको ठाउँमा 2500 किन तिर्ने भनेर त्यसरी सोद्धाखेरि अलि व्यवस्थित हुन्छ।
डिफ्रेन्स हेर्नु न, मैले डिफ्रेन्स हेरेर मैले तपाईँलाई भनेको।
ठिक छ। पासपोर्ट चाहिँ 3 दिनमा, तपाईँ एक दिनमा प्रिन्ट गर्नुभयो 15,000 लाग्छ, 7 दिन लाग्यो 10,000 लाग्छ, 15 दिन एक महिनाभित्र गर्नुभयो 5,000 लाग्छ। सबै सरकारले केही सेवाहरू निःशुल्क पनि दिएको छ, तपाईँ नागरिकताको लागि पैसा लाग्दैन। भनेपछि सरकारले केही चिज चाहिँ जुन सम्भव छ सकेसम्म सरकारले सबै चिज निःशुल्क दिने कोसिस गर्छ, तर राज्य चलाउनको लागि राजस्वको पनि आवश्यकता पर्छ। त्यो हिसाबले चाहिँ जुन चिज सम्भव छ त्यो चिज चाहिँ निःशुल्क पनि दिने गरेको छ। केहीमा सक्दो चाहिँ अब जति सकिन्छ त्यति चाहिँ शुल्क पनि लगाउने गरेको छ। मैले अघि पासपोर्टको उदाहरण दिएँ होइन, लाइसेन्समा पनि तपाईँले पैसा तिर्नु भएको छ, लाइसेन्स पनि फ्रीमा गरिदिए हुन्थ्यो त होइन, राम्रै हुन्थ्यो नि। तपाईँ बुलबुकको लागि वार्षिक गाडी चलाए बापत वार्षिक कर तिर्नुहुन्छ, त्यो पनि फ्रीमा गरिदिए राम्रै हुन्थ्यो। तर मैले फेरि पनि रिपिट गरेँ होइन, राज्य पनि चलाउनु पर्छ। त्यही हिसाबले चाहिँ सरकारले गरेको निर्णय हो, उहाँहरूले आफ्नो हिसाबले सबै चिज विचार गरेर निर्णय गर्नुहुन्छ।
अहिले तपाईँको के रहेका छन् भने यातायात व्यवस्थापन विभागको तपाईँको इम्बोस्ट नम्बर जडान सम्बन्धी के कुरा रहेका छन् भने योभन्दा बढी तपाईँले भन्नुहुन्छ होला, मैले जहाँसम्म बुझेको अनुसार अध्ययन गरेको अनुसार 70% चाहिँ विदेशी कम्पनीले दिने हो, 30% चाहिँ नेपाल सरकारले राजस्व राख्ने हो।
त्यो मलाई थाहा छैन, त्यो तपाईँले भनेको कुरा मैले सुन्दैछु।
आधिकारिक व्यक्ति त्यही हुनुहुन्छ नि यो भन्ने कुरा त।
होइन, त्यो 70% र 30% तपाईँको स्रोत के हो भन्ने कुरा मलाई थाहा भएन होइन। त्यो होइन चाहिँ 70% विदेशी कम्पनीले दिने, 30% सरकारले राख्ने, त्यस्तो होइन। नेपाल सरकारले 73 सालमा चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भन्छ, आइसिबी भन्छ होइन, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्यो। त्यसमा विभिन्न देशको स्वदेशी विदेशी कम्पनीहरूले चाहिँ त्यसमा चाहिँ कम्पिटिसन गर्यो र कम्पिटिसन गरेर एउटा कम्पनीले चाहिँ यो नम्बर प्लेट,
अनि कालो सूचीमा परेको कम्पनी पनि
त्यो तपाईँले बुझ्नुभयो होला, मलाई चाहिँ थाहा छैन।
त्यो गलत कुरा हो।
होइन, मलाई थाहा छैन भने त तपाईँको स्रोत केही छ भने तपाईँले आफ्नो त्यसको व्याख्या गर्नुहोला होइन, मलाई चाहिँ थाहा छैन।
हजुर,
त्यो कालो सूचीमा परेको कुरा मलाई चाहिँ थाहा छैन।
अघि नै तपाईँ भन्नुभयो यो यातायात व्यवस्थापन विभाग चाहिँ यातायात मन्त्रालयको मातहतमा चल्ने होइन विभाग हो, अनि सही कुरा पनि हो।
हो,
तर जति पटक इम्बोस्ट नम्बर जडान सम्बन्धी कुराहरू आउँछ जहिले पनि यो यातायात व्यवस्थापन विभाग र मन्त्रालयबीच तपाईँको कुराहरू मिल्दैन कि किन होला?
त्यो चिजको विषयमा तपाईँले भनेर सुन्दैछु, मैले त्यस्तो नमिलेको केही कुरा छ भने मलाई थाहा छैन,
तपाईँलाई थाहा छैन कुराहरू। अनि यो इम्बोस्ट नम्बर जडान हुँदाखेरि पटक पटक चाहिँ तपाईँको मन्त्री पछि निर्णयहरू फरक फरक हुने गर्दछन्, किन होला त्यो?
त्यस्तो पनि मलाई लाग्दैन।
भएको अहिले यातायात व्यवस्थापन विभागमा लगभग अहिलेसम्म तपाईँको महानिर्देशक 37 जना जति फेर्नुभयो होइन, 37 जना जति।
त्यो सरकारी कार्यालयमा कर्मचारी फेरिरहन्छ, त्यो ठुलो कुरा होइन।
अब जतिजना आउनु, जति कर्मचारी जति मन्त्रालय, म विभागको कुरा गर्दिनँ, जति मन्त्री फेरिए पनि यो इम्बोस्ट नम्बर जडानको विषयमा चाहिँ फरक फरक निर्णय हुँदो रहेका छन्।
जस्तो कि उदाहरणको लागि
उदाहरणको लागि अब के रहेका छन् भने पहिला के भन्नुभयो तपाईँको 2073 सालमा सम्झौतामा के भनियो र अहिले के हुँदैछ?
त्यही त के फरक भयो तपाईँ भन्नु?
फरक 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 तपाईँ फरक देख्नु भएन, फरक देख्नु भएन।
मैले फरक देखाएको छैन, तपाईँले के फरक देख्नु त्यो भन्नु? छैन,
अनि जनताको माग सुरुमा के गर्यो, सर्वोच्च अदालतमा मुद्दा किन परेको त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ।
त्यो हेर्नु न।
सर्वोच्चमा मुद्दा किन परेको भने यो तपाईँको नेपाली देवनागरीमा लेख्नुपर्ने अनि अङ्क पनि अब देवनागरीमा नभए पनि प्रदेशको नाम देवनागरीमा लेख्नुपर्ने, अहिले त्यस्तो व्यवस्था छ?
हजुर, त्यो पब्लिकको गुनासो थियो, अदालतमा परेको मुद्दाको विषय तपाईँले उठान गर्नुभयो होइन, त्यसमा चाहिँ सम्मानित अदालतबाट निर्णय के भएको हो भन्ने कुरा बुझ्नुपर्छ।
त्यो योभन्दा।
सम्मानित अदालत, मेरो कुरा भन्न दिनुहोस्, सम्मानित अदालतले चाहिँ निर्णय के गर्नुभयो भन्दाखेरि नेपाल सरकारको यो पहिलो डकुमेन्ट होइन जसमा चाहिँ इङ्ग्लिस लिपिको प्रयोग भएको छ। योभन्दा पहिले हामीले पासपोर्ट बनाउँदाखेरि त्यसमा इङ्ग्लिस लिपिको प्रयोग हुन्छ, विभागद्वारा जारी हुने लाइसेन्स चाहिँ इङ्ग्लिस लिपिमा हुन्छ, तपाईँको नागरिकताको पछाडिपट्टि इङ्ग्लिस लिपि हुन्छ। अहिले तपाईँले बनाउने के अरे नेसनल आइडी, त्यसमा पनि इङ्ग्लिस लिपिको प्रयोग हुन्छ। त्यही भएर इङ्ग्लिस लिपि हुँदैमा चाहिँ सबै थोक बिग्रिने, संसारै पल्टिने चाहिँ हुँदैन। त्यही भएर चाहिँ यो उहाँहरूले जुन पब्लिकले जुन माग राख्नु भएको थियो त्यो चाहिँ जायज छैन भनेर सम्मानित अदालतको निर्णय हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।